ह्यान्डल काटेर अलिक स्पोर्टी बनाएर मोडिफाई गरेर म कलेजमा बाइकमा जान्थेँ। इन्सुरेन्स डबल गरेर भन्थ्यो कि मलाई मान्छेहरूले, केटाहरूले ओभरटेक गरेर। म चाहिँ आज हिजो लास्ट मोमेन्टमा 2 दिन अगाडि मेरो रेस्पेक्टेड कमला श्रेष्ठ दिदीले मलाई इन्भिटेसन दिनुभएको थियो। म आज लेडिज टाइम हो, मेरो बेबी एकदमै सानो छ, तर पनि नो भन्न सकेन र यहाँ आइसकेपछि म नआएको भए मलाई रिग्रेट हुने रहेछ। So you all are inspiring me as well. तपाईँहरूले मलाई यति एनर्जी दिनुभएको छ, मेरो पनि स्टोरी कलेज लाइफ रिमाइन्ड भयो। And thank you so much यहाँहरू सबै अर्गनाइजिङ टिमलाई। स्पेसली बाइकको कुरा गर्नुपर्दा चाहिँ म पनि कलेजमा बाइकै लिएर जान्थेँ। इभन त्यो टाइममा कलेजको पनि बाइक हुँदैन, टिचर्सहरूको पनि बाइक हुँदैन थियो। उहाँहरू चलाउन कन्फिडेन्ट नभएर हो या I don't know, मैले मेरो भाइको एउटा बाइक थियो, त्यो पनि ह्यान्डल काट्ने, त्यो बेला बेला त जे पनि चल्थ्यो, ह्यान्डल काटेर अलिक स्पोर्टी बनाएर मोडिफाई गरेर म कलेजमा बाइकमा जान्थेँ। हाम्रो कलेज नजिकै क्याफेहरू जाँदा पनि हुटिङ हुन्थ्यो कि, किनभने लेडिजहरूले राइडै गर्दैन थियो। आज तपाईँहरू सबैजना राइडर, त्यो पनि लेडिज राइडर भनेपछि त म कति खुसी भएको छु, म वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। Thank you so much. हामी लेडिज, जेन्जी, वुमेन सबैले गर्न सक्छौँ, हामी अरूहरूलाई अझ बेस्ट गर्न सक्छौँ। र अहिले चाहिँ मेरो कानमा सबै गुन्जिने एउटा वर्ड छ, ओ नानी कति स्पिड कुदेको, इन्सुरेन्स भन्थ्यो, मैले छैन भन्ने डबल गरेर भन्थेँ कि त्यस्तो जोस आउँथ्यो कि कुदाउँदाखेरि। र अहिले त झन् कति सेफ्टी उहरू युज गर्नु आइसक्यो होइन, इन्सुरेन्स डबल गरेर भन्थ्यो कि मलाई मान्छेहरूले, केटाहरूले ओभरटेक गरेर, "Catch me if you can" भन्थ्यो म। अनि अर्कै मजा आउँथ्यो होइन त्यो यङ ब्लड ओभरटेक गर्न। अनि कसैले मलाई ओभरटेक गर्यो भने पनि त्यो राम्रो होइन, तर पनि किन किन त्यो एउटा फाइटर जस्तो जोस आउँथ्यो। अनि ओभरटेक गर्यो भने इभन यसरी किक पनि हाल्यो। यस्तो यस्तो ऊ काम गरेको छु। मलाई लाग्छ त्यो तपाईँहरू सबैजनाको उसमा छ, ब्लडमा छ। तपाईँहरू सेफ्टी भएर, लेडिज राइडर भएर किप इन्सपायरिङ सबैलाई, अब आउने यङलाई, जेन्जीलाई र सबैलाई नै हामी वुमेनहरू जे पनि गर्न सक्छौँ भनेर प्रुभ गर्ने। सो अल the best राइडरहरूलाई, लेडिज राइडरहरूलाई। र म राइड नगरे पनि केही क्षण तपाईँहरूसँग इन्जोय गर्छु। आजको यो गेटअप सबै यो के भन्छ फाइटर लेडीहरूलाई फ्युचरको लागि अझ धेरै बेस्ट विसेस। यस्तो प्रोग्रामहरू चाहिँ गर्दै गर्नुहोस्, इन्सपायर गर्नुहोस् सबैजनालाई। र यो रोयल इनफिल्ड, यो जुन बाइक हुन्छ नि, तपाईँहरूले यो सबैको ड्रिम हो कि। सो वुमेनहरूले त छुन पनि डराउँथ्यो बाइक होइन, डराउँथ्यो। र आज तपाईँहरू यतिजना देख्यो कि हामी राइड गर्न सक्छु भनेर प्रुभ गर्नुभएको छ नि, यो सानो कुरा होइन। मलाई चाहिँ एकदम रमाइलो लाग्छ। मेरो स्कुलिङ, मेरो कलेज लाइफ एकदमै रिमाइन्ड भइरहेछ, त्यो मोमेन्टहरू रिकल भइरहेछ। तपाईँहरूलाई पनि फ्युचरमा यसरी कुरा सेयर गर्नु पाउँदा त्यो टाइममा "I made it, I did it" भन्ने एउटा त्यो वर्डहरू सम्झिनुहुन्छ।
म चाहिँ I love ladies who can ride, तर म चाहिँ अहिलेसम्म पनि त्यो हिम्मत जुटाउन सकेको छैन क्या। सो एक्ज्याक्टली अब हजुरहरूलाई भेटेपछि चाहिँ डेफिनेटली म अब मेरो सबै भनौँ न कामसाम मिलाएर I definitely go and learn how to ride a bike. हजुरहरूले मलाई यति ऊर्जा दिनुभयो कि मलाई yes, I can do it भन्ने फिल भएको छ। सो बाइक एन्ड लेडिज चाहिँ नर्मली चाहिँ दिदीले पनि भन्छ होइन, they कोरिलेट सँगै कि अब बाइक भन्ने बित्तिकै केटा मान्छेले चलाउने भन्ने जस्तो हुन्छ नि त। So you guys are like breaking stereotypical जुन हाम्रो सोसाइटीमा छ, त्यो हजुरले ब्रेक गराउनु भएको छ। And you guys are fighting for your freedom कि it's not just riding, it's building confidence, it's claiming your freedom. So I'm very happy to see all of you here. You have already inspired me. I will definitely I'll go and learn how to ride a bike. अनि सानो कुरा जोड्नु पाएँ चाहे, because I was raised in UK, हाम्रो चाहिँ त्यहाँ बाइक एकदमै रेयरली देख्थ्यो क्या, एकदमै रेयर देख्थ्यो। अनि म भेकेसनमा नेपाल आउँथेँ, अनि अल I said was, मेरो साथीको खास गरी बुलेट बाइकै थियो क्या, उसलाई चाहिँ मैले के भन्थेँ भने, प्लिज मलाई बाइकमा घुमाउन लैजाऊ न, बाइकमा घुमाउन, I love it so much कि। अनि म बाइकै चढेर, एक्चुली बुलेटै चढेर काठमाडौँदेखि चितवन गएको छु, and that is like the best thing ever.
सबैजना यो एकदम जेन्जीहरू, यङ जेनेरेसनहरूको लागि चाहिँ नि यो बाइक राइडर जुन चाहिँ नि तपाईँहरूले यो प्रोग्राम लास्ट इयर गर्नुभएको थियो, म आएको थिएँ, साह्रै खुसी भएको थिएँ, किनकि मैले नेपालमा फर्स्ट टाइम 2036 सालमा चाहिँ नि बाइक चलाएको थिएँ त्यतिखेर। अनि त्यो बेलाको उहाँले कहाँबाट पत्ता लगाउनु भयो, त्यही भएर उहाँले मलाई इन्भाइट गर्नुभएको थियो। यहाँ आएपछि चाहिँ यति एक्साइटेड भएँ कि यसो हेर्छु सबैजना चाहिँ नि राइडरै राइडर। किप it up. र सङ्गीताजीलाई र मेघराजीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो प्रोग्रामहरूलाई कन्टिन्युटी गरिराख्नु भएको छ। अस्ति जस्तो लाग्छ 1 इयर भइसकेको छ। र यो चाहिँ जुन प्रोग्राम छ नि, यसलाई चाहिँ एकदमै कन्टिन्यू गर्ने अनि नेक्स्ट इयर चाहिँ योभन्दा बढी मास ल्याउने कोसिस गर्नु होला।
तपाईँहरू यो सोसाइटीको हाम्रो सोसल इन्जिनियरिङको तपाईँहरू ब्रान्ड एम्बेसडरहरू भन्छ। लेडी राइडर्सहरूको नेपालमा कम्युनिटी यो पावर बाइकमा कम छ। श्वेताजीले अघि भन्नुभयो र उहाँ पनि राइडर भएको कारणले उहाँबाट धेरै इन्सपायर हुनुभयो होला र हुनु पनि पर्छ होइन। म धेरै कुरा म राखेन, म दुई तिनवटा कुराहरू मात्रै यहाँहरू बिचमा राख्न अनुमति चाहन्छु। हामी रोयल इनफिल्ड जो हामी नेपालमा सन् 2002 देखि अनवरत रूपमा यो प्रडक्टको हामी प्रवर्धन, बिक्री प्रवर्धन र व्यवसाय गरिरहेका छौँ। यसै सन्दर्भमा अल्फा अटोमोटिभ प्राइभेट लिमिटेडले नेपालभरि हाम्रो चाहिँ 25वटा आउटलेट छ। यहाँहरू दिज्यू अब एफएनसिसिआईमा उपाध्यक्ष बन्न लागिरहनु भएछ, उहाँलाई हार्दिक शुभकामना सहित दिज्यू नेपालभरि जाँदाखेरि इस्ट टु वेस्ट प्यान नेपाल यही किसिमको यही फर्मेटको हाम्रो 25वटा सोरुमहरू रहेको छ। हामी त्यहाँनिर चाहिँ सबै सोरुमहरू बिग अर स्मल साइज हुनसक्छ, यही फर्मेट पाउनुहुनेछ, सर्भिस हामीले प्रोभाइड गरिरहेछौँ। र तपाईँहरूलाई भन्नै पर्छ नेपालमा रोयल इनफिल्डको कम्युनिटी, राइडिङ कम्युनिटी अबभ 70,000 रहेको कुरा पनि म सेयर गर्न चाहन्छु होइन। यसमध्येमा फिमेल राइडरहरू, लेडी राइडरहरूको कन्ट्रिब्युसन एकदमै मोर देन 15% माथि छ होइन। आज मात्रै यहाँ हेर्दाखेरि क्वान्टिटीको रूपमा यहाँहरूले अलिकति देख्नु होला, तर क्वालिटेटिभ राइडरहरू यहाँ हुनुहुन्छ। म यो कुरा पनि राख्न चाहन्छु होइन। आज हामी थोरै छौँ होला, यहाँ पुनम हुनुहुन्छ, शीतल हुनुहुन्छ, म चिनिरहेको छु सबै राइडरहरू, हामी एउटै फ्यामिली मेम्बर्सहरू छौँ। र यसमा मैले जोड्न दुईवटा कुरा खोजेँ। हामी एक्सक्लुसिभली हामी फिमेल राइडको हामीले मुस्ताङ राइड गरिसकेका छौँ होइन, जो हामी यहाँलाई हामी भिडियो पनि सायद यहाँ सेयर गरिसक्नु होला दिपेशजीले। यहाँ हामीसँग निसाजी यही हुनुहुन्छ होइन, हाम्रो टिम। यसै गरी हामीले जर्सिङ पौवा पनि हामीले यसरी नै फिमेल राइड गरेका थियौँ र कर्पोरेटसँग पनि हामीले मिलेर यो इयरली एउटा क्यालेन्डरको रूपमा हामी काम गरिरहेछौँ। अपार्ट फ्रम that हामीले रोयल इनफिल्ड फिमेल राइडरको हाम्रो कम्युनिटी पनि बिल्डिङ गरिरहेका छौँ। साथसाथमा हामीसँग दिपेश श्रेष्ठ जो नेपालको फर्स्ट स्टर्नर पनि हुनुहुन्छ, राइडर पनि हो, हाम्रो चाहिँ रोयल इनफिल्डको वा राइडिङ एसिस्टेन्ट जेनरल म्यानेजर पनि हो। उहाँले लेडी राइडरहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ, जो those who want to ride होइन। यसै गरी अब राइडिङकै सन्दर्भमा हामीले एउटा फ्ल्याट ट्र्याक रेस चाहिँ हामी हाम्रो आफ्नै ट्र्याक बनाउँदैछौँ, जसरी हाम्रो सोरुम छ यसै गरी राइडिङ प्रमोसनको लागि हामी हाम्रो आफ्नै ट्र्याक हामी सेटअप गर्दैछौँ। होपफुल्ली यो फाइनेन्सियल इयरमा हामी सक्छौँ होला। त्यस पछाडि त्यही ट्र्याकमा जसरी राइडिङ स्कुल, ड्राइभिङ स्कुल हुन्छ, यसै गरी हामी राइडिङ स्कुल पनि सञ्चालन गर्ने कुरा हामी सेयर गर्न चाहन्छु। यो दुईवटा कुराहरू राख्दै आज हामीले यो राइडमा फिमेलहरू आउनुभयो होइन, हामी दिजूबाट, श्वेताजीबाट, सबै अग्रजहरूबाट हामी सिक्छौँ, उहाँहरू इन्सपायर हुन्छौँ। साथसाथमा तपाईँहरू पनि आजको दिनमा कल्पना गर्नु त जिज्यूको पालामा बाइक चढ्दा कस्तो थियो, त्यति बेला बुलेट त परको कुरा थियो, बाइक स्कुटर चढ्दै मान्छेले पैँटिङ थियो, गाह्रो थियो भने आज तपाईँहरू बुलेट राइडर्स हुनुहुन्छ। तपाईँहरू यो सोसाइटीको हाम्रो सोसल इन्जिनियरिङको तपाईँहरू ब्रान्ड एम्बेसडरहरू हुनुहुन्छ। तपाईँहरूप्रति धेरै फ्यान फलोवर्स हुनुहुन्छ। तपाईँहरूले राम्रो काम गर्यो भने तपाईँहरूले भोलि सोसाइटीको लागि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। आज हामी जेन्जी मुभमेन्ट भन्छौँ, अगाडिको मुभमेन्ट होला, तपाईँहरू पनि नेपालको वुमेन इम्पावरमेन्टको लागि तपाईँहरूले गरिराखेको राइडिङ एउटा क्रान्ति हो।
स्वागत मन्तव्यतर्फ लाग्दैछौँ। उपमेयरज्यू, विशेष अतिथि, सम्पूर्ण सहभागी, सम्पूर्ण महानुभावहरूलाई कर्पोरेट समाचारको पहिलो वार्षिक उत्सव अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। कर्पोरेट समाचारले एक वर्षको यात्रा पुरा गरेको यस अवसरमा हजुरहरूको सहभागीले म धेरै खुसी छु। कर्पोरेट समाचारलाई यहाँसम्म ल्याउनका लागि भूमिका खेल्ने मेरो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया र सपोर्टको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी विज्ञापनदाताहरू सम्पूर्ण कर्पोरेट हाउसलाई धेरै धेरै धन्यवाद र माया सम्झाउन चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
प्रधानमन्त्री बनेको छ, अहिले नै सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति बनेको छन्। हरेक सेक्टरमा आज महिलाहरू चाहिँ इम्पावर भएर हरेक कुराको लिड गर्न सक्ने क्षमता पुगिसकेका छन्। युवा केटाहरूले मात्रै चलाउन सक्ने हो कि अरू दिदीबहिनीले पनि चलाउन सक्ने हो भन्ने कुराको कन्फ्युजन समाजमा चाहिँ थियो भने यसले चाहिँ होइन, महिलाहरू पनि का लागि पनि यो बाइक चाहिँ उत्तिकै उपयोगी, उत्तिकै सहज, उत्तिकै उनीहरू पनि यो चलाउन चाहिँ सक्छन् भन्ने कुराको सन्देश यसले चाहिँ फैलाउन सफल भएको छ। महिलाहरू सबै क्षेत्रमा सक्षम छन्। महिलाहरूलाई सशक्तिकरणलाई सहयोग गर्नुपर्दछ। महिला दिदीबहिनीहरूले त्यो प्यान्ट लाएर हिँड्नुभयो भने पनि समाजमा कुरा गर्ने प्रचलन थियो हाम्रो। त्यो सोसाइटीबाट हुर्केर आएको मानिसहरू हामी त्यो एकदम पपुलर पनि भइसकेको रहेछ तपाईँको चाहिँ समाचार कर्पोरेट समाचार.कम। त्यसको लागि पनि बधाई, कर्पोरेट समाचार.कमलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूले आफ्नो पहिलो वर्ष जस्तै अझ बढी सफलतापूर्वक यो दोस्रो पटक पनि रोयल इनफिल्डको सहकार्यमा लेडिज यो चाहिँ बुलेट बाइक ड्राइभिङ एउटा प्रतियोगिता यो आयोजना आज गर्नुभएको छ, जसको उद्देश्य महिलाहरू सबै क्षेत्रमा सक्षम छन्, महिलाहरूलाई सशक्तिकरणलाई सहयोग गर्नुपर्दछ र महिलाहरू समाजमा कुनै पनि कुरामा चाहिँ पछाडि पर्दैनन् भन्ने कुराको एउटा सन्देश प्रवाह गरेर जुन आयोजना गरेको विशेष कार्यक्रम, मलाई लाग्छ तपाईँहरू गटटट्ट त्यहाँबाट बाइक ड्राइभिङ गरेर आउँदै गर्दाखेरि त्यो समाचार अलरेडी समाजमा चाहिँ सोसाइटीमा चाहिँ एउटा चाहिँ छरिसकेको छ। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट केही न केही एउटा सकारात्मक योगदानहरू समाजलाई अगाडि बढाउने क्रममा गर्नुपर्ने हुन्छ। समाचार कर्पोरेट समाचार.कमले यो मिडियाको जगतमा मात्रै नभएर एउटा चाहिँ सामाजिक उत्तरदायित्व पनि पुरा गर्ने उद्देश्यले महिला दिदीबहिनीहरूको सशक्तिकरणका लागि समाजमा हामी पनि गर्न सक्छौँ, यस we can do भन्ने महिलाहरूमा त्यो आत्मविश्वास जगाउन, सन्देशलाई प्रवाह गरेर जुन खालको एउटा रोयल इनफिल्ड यो बुलेट बाइक भनेपछि अलिक केटाहरूले घटटट्ट चलाउने बाइकको रूपमा नै चिनिन्छ, अलि यो चाहिँ एडभेन्चरस बाइकको रूपमा मान्छेले लिन्छ। त्यो एडभेन्चरस बाइक चाहिँ युवा केटाहरूले मात्रै चलाउन सक्ने हो कि अरू दिदीबहिनीले पनि चलाउन सक्ने हो भन्ने कुराको कन्फ्युजन समाजमा चाहिँ थियो भने यसले चाहिँ होइन, महिलाहरू पनि का लागि पनि यो बाइक चाहिँ उत्तिकै उपयोगी, उत्तिकै सहज, उत्तिकै उनीहरू पनि यो चलाउन चाहिँ सक्छन् भन्ने कुराको सन्देश यसले चाहिँ फैलाउन सफल भएको छ। म अलिक इन्ट्रेस्टिङ र यो कुरामा अलिकति प्रभावित किन छु भने महिला दिदीबहिनीहरूलाई इम्पावर गर्ने कुरामा तपाईँहरूले जुन खालको एउटा अभियान छेड्नु भएको छ, त्यो society needs more, much more such kind of initiatives. आज इकोनोमिक एक्टिभिटिजमा होस्, आज तपाईँको चाहिँ एकाडेमिक सेक्टरमा होस्, अथवा यो खालको एडभेन्चरस र अन्य खालको कुराहरूमा महिला दिदीबहिनीहरूलाई थप कन्फिडेन्स भर्ने, थप अगाडि बढाउने र सोसाइटीलाई पहिला पहिला एउटा जमाना थियो महिला दिदीबहिनीहरूले, आज धेरै पुरानो कुरा नै म गरिरहेको छु, 20-25 वर्ष अगाडि महिला दिदीबहिनीहरूले त्यो प्यान्ट लाएर हिँड्नुभयो भने पनि समाजमा कुरा गर्ने प्रचलन थियो हाम्रो। त्यो सोसाइटीबाट हुर्केर आएको मानिसहरू हामी स्कर्ट लाएर हिँडेपछि त झन् त्यो ठुलै विषय हुन्थ्यो।
यो तपाईँको चाहिँ स्कुटर चलाउने कुरा पछि आएको हो। त्यो चलाउँदाखेरि त्यो समाजको एउटा छुट्टै खालको फरक खालको व्यक्तित्वको रूपमा त्यो महिलालाई हेर्ने चलन थियो। But now the ladies they are just pilot बनेको छन्, डक्टर बनेको छन्, इन्जिनियर बनेको छन्, सचिव बनेको छन्, प्रधानमन्त्री बनेको छन्। अहिले नै सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति बनेको छन्। हरेक सेक्टरमा आज महिलाहरू चाहिँ इम्पावर भएर हरेक कुराको लिड गर्न सक्ने क्षमता पुगिसकेका छन्। We have to continue it, we have to more empower them more. यो ढङ्गले अगाडि जानुपर्छ। मैले अहिले दिदीबहिनी जो जो सहभागी हुनुभएको हेरेँ, they have the confidence. उनीहरूसँग एउटा समाजमा कन्फिडेन्स कि बाइक चलाउने भन्ने कुराको कन्फिडेन्स मात्रै होइन, बाइक चलाउन सक्छु भन्ने कुराको एउटा कन्फिडेन्स भएको हाम्रो दिदीबहिनीले म समाजको जुनसुकै कुरालाई ड्राइभ गर्न सक्छु, लिड गर्न सक्छु भन्ने कन्फिडेन्स पनि तपाईँहरूसँग इक्वली छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूको थप सफलताको र दिदीबहिनीहरूको थप सफलताको शुभकामना दिन चाहन्छु। अन्तमा कर्पोरेट यो समाचार.कमको पनि अझ बढी सफलताको शुभकामना दिन चाहन्छु। भर्खर यसो हेरेको थिएँ त्यहाँ बस्दा बस्दै मोबाइलमा एउटा उहाँको समाचार हाल्यो भने 20K यताउति लाइक त सजिलै आउँदो रहेछ। भनेपछि एकदम पपुलर पनि भइसकेको रहेछ तपाईँको चाहिँ समाचार कर्पोरेट यो समाचार.कम। त्यसको लागि पनि बधाई। र यहाँ पनि दिदीबहिनीले नै एउटा चाहिँ नि हाम्रो बहिनी हुनुहुन्छ सङ्गीता खत्रीले नै लिड गरेर त्यसको चाहिँ गरिराख्नु, यो पनि एउटा इम्पावरमेन्ट हो, यो पनि एउटा हाम्रो लागि चाहिँ एउटा खुसीको खबर हो। Yes, ladies can do a difference भन्ने कुरा यसले प्रमाणित गरेको छु। म त्यसका लागि पनि शुभकामना दिन्छु।
महिलाहरू पनि पुरुषसँगै समानान्तर भएर हरेक फिल्डमा, युद्धमा, सेनामा, सुरक्षामा, बौद्धिक क्षमतामा, राजनीतिक नेतृत्व लगायत सामाजिक अभियन्ता समेत हुनुपर्ने हुन्छ भन्ने कुरा र हुनुहुन्छ भन्ने कुरा मैले आशा व्यक्त गरेको छु। साना साना भाइ बहिनीहरूले देखि ठुला ठुला बहिनीहरू समेतले रोयल इनफिल्ड जस्तो हेभी बाइक चलाएर नक्सालदेखि यहाँसम्म जसरी ल्याउनु भयो, म उहाँको साहसलाई उच्च कदर गर्छु। अब अहिले महिलाहरूले, लेडिजहरूले पनि पुरुष र हामी अक्षम छैनौँ, सक्षम छौँ भन्ने देखाउने एउटा खुड्किला पनि हो। भोलिका दिनमा योभन्दा पनि अझ बढी परिश्रमी, अझ बढी परिष्कृत भएर महिलाहरू पनि पुरुषसँगै समानान्तर भएर हरेक फिल्डमा, युद्धमा, सेनामा, सुरक्षामा, बौद्धिक क्षमतामा, राजनीतिक नेतृत्व लगायत सामाजिक अभियन्ता समेत हुनुपर्ने हुन्छ भन्ने कुरा र हुनुहुन्छ भन्ने कुरा मैले आशा व्यक्त गरेको छु। आज यो कार्यक्रममा यहाँ बहिनीहरू आउँदाखेरि सानादेखि ठुला हँसिलो भएर यो प्रोग्राममा सहभागी हुनुभयो, हामीलाई धेरै खुसी लाग्यो। समय पाबन्दीले गर्दा हामीले धेरै बेर विभिन्न कारणले यहाँ वेट पनि गर्नु पर्यो र जो समय यो कर्पोरेट समाचारको बहिनी सङ्गीता खत्रीले यो कार्यक्रम नोर्लिङ रिसोर्ट यस वडामा, यस नगरपालिकामा ल्याएर यो प्रोग्राम गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद भन्दै अब अर्को कार्यक्रम कुनै यस्ता कार्यक्रम गर्नु पर्यो भने यो कर्पोरेट समाचारले योभन्दा अरू कार्यक्रम गर्नुपर्ने भयो भने पनि यस वडामा हामी स्वागत गर्दछौँ, शुभकामना दिन्छौँ र सँगै कर्पोरेट समाचारलाई र योसँग सम्बन्धित अरू समाचारदाता र अरू यसका अभियन्ता साथीभाइहरूलाई र भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो हरेक राइडरको लागि जोरदार ताली, अटुट ताली चाहिन्छ। साथसाथै ननिसा कडेल, ननिसाजी भर्खरै मात्र बाहिर जानु भएको छ। ननिसाजीको साटोमा कसैले लिन सक्नुहुन्छ भने उहाँको लागि कृपया हाम्रो टोकन अफ लभ पुर्याइदिनु होला, उहाँको टोकन अफ लिइदिनु होला। धेरै धेरै धन्यवाद। साथसाथै मैले बोलाउन चाहे नम्रता श्रेष्ठ। नम्रता श्रेष्ठजी हजुर पनि अगाडि आइदिनु होला। र यसै गरी अपेक्षा ठकुरी, खोइ त ताली हाम्रो राइडर्सहरूको लागि यति तालीले पुग्दैन है। यसै गरी अगाडि म निम्त्याउन चाहन्छु मनिषा ठकुरी। मनिषाजी अगाडि आउनुहोला। र साथसाथै धनु तामाङ, धनु तामाङजी पनि अगाडि आउँदै गर्दाखेरि अझै एउटा हाम्रो राइडरलाई बोलाउन चाहे तेन्जिन डोल्मा। साथसाथै पुनम चौधरी।
हुन्छ, तर यस्तो भारी बाइक, त्यो पनि यस्तो क्रमसहित, यति धेरै ऊर्जाको सहित हाम्रो प्यारो लेडिजहरूले नै सक्नुहुन्छ। हाम्रो केही न केही राम्रो गरेर यदि यहाँसम्म आउनुभएको छ आफ्नो आफ्नो फिल्डमा। यो बाइक राइडिङ पनि एउटा हाम्रो फिल्ड हो र यहाँ पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ, केटीहरूले पनि धेरै कुराहरू अगाडि बढ्न सक्छौँ। र अहिले हामी जेनजीसम्म आइपुग्दाखेरि we can and we will and womens are nowhere in lack of भनेर उहाँले रिप्रेजेन्ट गर्नुभएको छ। So womens are no one in lack of. यसैलाई अगाडि बढाउँदै सुजु राई, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। सुजु राईजीलाई अझै स्पेसल धन्यवाद, किनकि उहाँले मलाई लिएर आउनु भएको छ। ल, साथसाथै समीक्षा अधिकारी, समीक्षा अधिकारी सँगसँगै म बोलाउन चाहन्छु सुशीला सापकोटा। क्ल्यापहरू बजाइदिइराख्नु होला हाम्रो प्रिय राइडर्सहरूको लागि। र यसै गरी कृतिका थापा, कृतिकाजी पनि अगाडि आइसक्नु भएको छ। र सँगसँगै म बोलाउन चाहन्छु सुस्मिता अधिकारी। हाम्रो आज बाइक र्यालीमा यति धेरै महिलाहरू हुनुहुँदो रहेछ भनेर नाम बोलाउँदै गर्दाखेरि बल्ल अलिकति रियलाइज हुँदै गएको छ। एउटै यत्रो सानो ठाउँमा त यति धेरै छौँ भने नेपालभरि विश्वभरि झन् कति धेरै महिलाहरू कति धेरै ठाउँहरूमा सक्षम हुनुहुन्छ होला त। र साथसाथै म बोलाउन चाहन्छु वर्षा कार्की। वर्षा कार्कीजी आइसक्नु भएको छ। सँगसँगै म बोलाउन चाहन्छु सानु भण्डारी। सानु भण्डारीजी अगाडि आइदिनु होला। यदि उहाँ हुनु हुँदैन, कोही पनि राइडर्स अब्सेन्ट हुनुहुन्छ भने उहाँको नजिकको मान्छे आएर भए पनि लेखिदिनु होला। र साथसाथै म बोलाउन चाहन्छु सबिना लाखाई। यसै गरी अगाडि आएर आफ्नो टोकन अफ लभ र हाम्रो हृदयदेखिको माया र सम्मान लिनको लागि अगाडि बोलाउन चाहन्छु रोजिना भुजेल। यो मायाको चिनो मात्र नभएर हाम्रो सम्मान र हाम्रो हौसला पनि हो हजुरहरूको लागि। यसै गरी आफ्नो जीवनमा अगाडि बढ्दै गर्नुहोला र हाम्रो मात्र नभएर पुरै देशको नाम संसारमा रोशन गर्नुहोला। र साथसाथै म बोलाउन चाहन्छु सबिना तामाङ घले। सबिनाजी अगाडि आइदिनु होला। सबिनाजी हुनु हुँदैन भने उहाँको साटोमा अरू कोही आइदिँदा पनि हुन्छ। र साथसाथै अर्को हाम्रो लेडी राइडर बोलाउन चाहन्छु मेलिना तामाङ। ओके, मेलिना तामाङ सँगसँगै अझै अर्को यानबाट आउने हाम्रो प्रिय राइडर हुनुहुन्छ मनिता गौतम। यस्तो सानो यस्तो स्विट मान्छेले पनि त्यत्रो भारी बाइक लिएर हिँड्नुहुन्छ जस्तो लाग्छ हजुरहरूलाई? हेर्नुहोस् त, लाग्छ त? त्यही पनि उहाँले हिँड्नुहुन्छ है। ल, उहाँको लागि अझै ठुलो जोरदार ताली। मनिता गौतम सँगसँगै म बोलाउन चाहन्छु सरला श्रेष्ठ। अब last but not the least, last भन्ने बित्तिकै सबैलाई रिप्रेजेन्ट गर्दै आउनुहुन्छ हाम्रो महिला नेतृत्व गर्दै यहाँ के लेख्दै हुनुहुन्छ Vishwa Thapa, Vishnu Thapa. Once again Vishnu Thapa, cheer up for her. Isha,
Susmita Adhikari.
हामीले last but not the least भनेका थियौँ, यो लिस्टमा हामीले नाम टिपाएको थिएन होला, फेरि पनि मैले यहाँ कतिजना छुट्नु भएको छ उहाँहरूको नाम लिन चाहेँ।
अगाडि म निम्त्याउन चाहन्छु सानु भण्डारी। यस सँगसँगै हाम्रो प्यारो राइडर तेन्जिङ सोल्मा। खोइ त क्ल्याप क्ल्याप पुगेन है, उहाँको पनि आएको छैन। यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु सबिना तामाङ घले। अझ एकजना छुट्नु भएको छ कि चस्मा लगाउने, नाम सोधेर आउनुहोस् न। यसै गरी म स्टेजमा बोलाउन चाहन्छु सुस्मिता अधिकारी। इच्छा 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 के हो? यसै गरी हाम्रो प्यारो last but not the least एकदमै क्युट अनि एकदमै राम्रै राइडर छुट्नु भएको छ इच्छा श्रेष्ठ। सम्पूर्णलाई धन्यवाद र हामीले एकअर्काको लागि ताली बजाउँ, हाम्रो राइडर्सहरूको लागि ताली बजाउँ।
यहाँदेखि लेख्न माथि बोलाउनु आफ्नो आफ्नो।
ए ल, धेरै धेरै धन्यवाद हाम्रो प्रियजनहरू, हाम्रो गेस्टहरू यहाँसम्म पुगेको कारण या कुनै पनि कार्यक्रमहरू यहाँसम्म पुगेको कारण उहाँहरूको कारणले गर्दाखेरि हो। उहाँलाई जति ताली जति सम्मान दिए त्यति कम हुनेछ, उहाँको लागि ताली चाहिँ नटुटाउँ है। दिपा रेग्मीजी गइसक्नु भएको छ, सबिनाथ लकाईज्यूलाई पनि ताली। साथसाथै म अब भने स्टेजमा निम्त्याउन चाहे कुबेर थापालिया। यस लगत्तै मैले अर्को नाम पनि लिन चाहे दीपक थापा। हजुरहरूको अमूल्य सपोर्टको लागि धेरै धेरै धन्यवाद। यस लगत्तै म चाहिँ अझै अर्को अनुभवी मान्छेलाई बोलाउन चाहे रवि रिसाल। उहाँ जति हँसिलो रसिलो हुनुहुन्छ त्यति नै सहयोगी पनि हुनुहुन्छ र विश्वासिलो पनि हुनुहुन्छ। साथसाथै हाम्रा प्यारा कर्मचारीहरूलाई त बिर्सिनु नै भएन। कर्मचारीहरूलाई पनि नाम लिन चाहे, कर्मचारी भन्ने बित्तिकै कर्म, राम्रो कर्म गरेर यहाँसम्म पुर्याउनको लागि उहाँ जतिको साथ सहयोग सपोर्ट जति उहाँले दिनुहुन्छ त्यति हामीलाई एकदमै खुसी छ। हामी यहाँसम्म उहाँलाई पाएर यहाँ आएका छौँ र उहाँको सहयोग हामीलाई धेरै धेरै महत्त्वपूर्ण थियो र आफ्नो महत्त्वपूर्ण सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै म स्टेजमा निम्त्याउन चाहन्छु समीक्षा बज्रगाई। धन्यवाद समीक्षाज्यू। समीक्षाजीसँगै म अझै अर्को नाम लिन चाहे राम थापा। रामजी अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद। उहाँले क्यामेरा लिँदै हिँडिरहनु भएको छ, हामीलाई यति राम्रो देखाइदिने, हाम्रो मेमोरी सदा सदाको लागि राखिदिने उहाँले नै हुनुहुन्छ। उहाँको लागि अझै धेरै ताली। यस सँगसँगै मैले बोलाउन चाहे दिनेश तन्दुकार। धेरै धेरै धन्यवाद दिनेशजी। यस सँगसँगै यस त्यही म बोलाउन चाहन्छु यस कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण मान्छे। उहाँले चाहिँ यस कार्यक्रमलाई धेरै धेरै सहयोग मात्र नभएर म यहाँ आएर कसरी बोल्ने समेत मलाई लिड गरिदिनु भएको थियो, गाइड गरिदिनु भएको थियो। पहिलोचोटि कर्पोरेट समाचारमा जोडिँदाखेरि सङ्गीता म्याम बाहेक मैले उहाँको फेस देखेको थिएँ। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु, भोजराज भण्डारी। उहाँको लागि जोरदार ताली। धन्यवाद भोजराजज्यू। कार्यक्रमलाई के कसरी कस्तो तरिकाले लाँदा राम्रो हुन्छ र के गर्दाखेरि अझै सहज हुन्छ, केही चुक्ने हो कि केही छुट्ने हो कि भनेर उहाँले हरदम हर पल खटिरहनु भएको थियो। धेरै धेरै धन्यवाद। यस लगत्तै last but not the least उहाँलाई सरसम्मान सहित अगाडि निम्त्याउन चाहे Kiran Basnet. Thank you very much Kiran Basnetji. यी सबै सहयोगी हातको हामीलाई धेरै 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 आवश्यकता पनि थियो, त्यो आवश्यकतालाई हजुरहरूले पुरा गरिदिनु भयो।
प्रकाश।
प्रकाश थियो
प्रकाश थपलिया।
त प्रकाश थपलिया।
थपलिया।
हाम्रो यहाँ लिस्टमा चाहिँ अझै एकजनाको नाम छुटेको छ भन्ने मैले भर्खरै मात्र सुन्न पाएँ। अलिकति माफी माग्दै उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु, प्रकाश थापालिया। प्रकाशजी अगाडि आइदिनु होला। यस लगत्तै मैले स्पोन्सरसिपको पनि नाम लिन चाहेँ। हाम्रो कर्मचारीले कर्म गरेर खटिनु भएको थियो भने हामीलाई फाइनेन्सियली सपोर्ट गरेर, हामीलाई मेन्टली सपोर्ट गरेर अगाडि बढेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नदेखि लिएर इन गर्न मद्दत पुर्याउनु भएका हाम्रा प्यारा स्पोन्सर्सहरूको मैले लिस्टको ठ्याक्क नाम पढ्न गइरहेको छु। सबैभन्दा पहिला त Nepal Dursanchar company limited, Royal Enfield, Citizen Bank International Limited, National Life Insurance Company Limited, Kajaria Ramesh Tiles Limited, Panchakanya Group, Keratin Nepal, Godhuli Enterprises Private Limited, Manakamana. ताली चाहिँ टुट्नु भएन है साथीहरू। Healthy Choice Aesthetic Hospital Private Limited, Alpha Automotive Private Limited, BLC Global Holding Private Limited, Elixir Infosys Private Limited, if पनि अगाडि आइदिनु होला, Dabur Nepal Private Limited, Manakamana Darshan Private Limited, Khanda Devi Driving Training Centre Kharibot 5, Mahalakshmi NA.PA, Voice Tech Nepal जडीबुटी Uddhav Adhikari, Agricultural Development Bank Limited र रोड सेवा। के भन्न आउनु लाग्यो? कजरियाबाट रमेश टाइल्स लिमिटेड यहाँबाट पनि हुनुहुन्छ भन्ने मैले सुनिरहेको थिएँ। सम्पूर्ण मैले जति पनि नाम लिएँ यहाँ बसिदिनु भएको छ भने कृपया अगाडि आइदिनु होला। We are very honour to have you all. अनि यहाँ यस कार्यक्रमलाई यस भव्य सभ्य रूपमा समापन गरिदिन हजुरहरूको ठुलो हात अनि साथ रहेको छ। We are very very thankful with a big round of applause. अब भने हाम्रो केक काट्ने समारोह पनि रहेको छ। केक त सबैजनालाई मनपर्छ होला, तर काट्ने चाहिँ हाम्रो प्यारो अतिथिज्यूहरूले हुनुहुन्छ। उहाँहरूलाई नबसालिकन थोरै दुःख दिँदै फेरि पनि केक काट्नेतर्फ लागौँ र सबैजनाले हाम्रो मेयरज्यू, उपमेयरज्यू, हाम्रो अब सभापतिज्यू, अध्यक्षज्यू सबैजनाले केक काटेर एकचोटि कसरी गर्नु?
म त आइफोन चलाउनु आउँदैन।
यसरी त होइन, यतातिर यता स्लाइड गर्नु न, यता स्लाइड अनि यता स्लाइड गरिदिने, फेरि गर्नु त।
ए साइमन आउँछ कि मेरो भाइले भन्नु। यो अन भयो, यता स्लाइड गर्छु भयो।
अब स्लाइड अब भयो।
ओके।
होला। धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो। यो मेरो होइन। यस लगत्तै प्रकाश प्रियलज्यूलाई पनि, वडा 6 का अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कर्पोरेट हाउसका सल्लाहकार, हाम्रो प्यारो सल्लाहकार हुनुहुन्छ अमृत स्वामीज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अमृतज्यू, उहाँ हाम्रो स्पोन्सर पनि हुनुहुन्छ, उहाँलाई अझै धेरै ताली। यस साथसाथै होटेल नर्लिङका टिका कार्कीज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली, यस्तो राम्रो भेन्यू प्रदान गरिदिनु भएको छ।